नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। चुनाव पहिलो चरणको अब लगभग लगभग अन्त्यतर्फ पुगेको छ र चुनाव भनेको मतदान मात्र होइन रहेछ, मतगणना सबैभन्दा महत्त्वपूर्ण विषय रहेछ र त्यो जटिल विषय रहेछ। त्यो अन्त्य अन्ततर्फ अब बल्ल पुग्न थालेको छ। महानगरपालिकाहरूको मत आइसकेपछि पहिलो चरणको निर्वाचन सम्पन्न हुनेछ, तर त्यो सकिँदा नसकिँदै हाम्रो राजनीतिक दलहरूलाई दोस्रो चरणको चुनावले चटारो पार्नेछ, अर्थात् भ्याइ नभई पार्नेछ। अहिले पनि आन्तरिक तवरमा प्रमुख राजनीतिक दलहरूलाई दोस्रो चरणमा कसलाई उम्मेद्वार बनाउने र कसरी जित्ने रणनीति अख्तियार गर्ने भन्ने तयारीले भ्याइ नभई भइसकेको छ। तर पहिलो चरणको अझै पनि सकिसकेको छैन। एउटा व्यवस्थापकीय कमजोरी यहाँनिर देखिएको छ। सोच्नुपर्ने विषय मतगणनालाई कसरी तीव्रता दिने भन्ने पनि रहेछ। त्यसपछि पहिलो चरणको चुनावले नेकपा एमालेलाई चाहे जतिसुकै मतले होस्, चाहे जतिसुकै सङ्ख्याले होस्, अग्रस्थानमा राखिदिएको छ। एक नम्बरको पार्टी उसलाई बनाइदिएको छ। त्यसपछि उसले आफूलाई के ठानेको छ, उसको स्वमूल्याङ्कन, आत्ममूल्याङ्कन के रहेको छ र दोस्रो चरणको निर्वाचनको लागि अब उसले कस्तो रणनीति अख्तियार गर्दैछ, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका उपाध्यक्ष हुनुहुन्छ युवराज गेवाली। स्वागत छ।
हजुर, धन्यवाद।
धेरै मत ल्याउनु भयो तपाईँहरूले र धेरै मत ल्याएर जुन ठाउँमा अहिले पुग्नु भएको छ पहिलो चरणको चुनावबाट, तपाईँहरूलाई चाहिँ कतिको सन्तुष्टि मिलेको छ यसबाट?
पहिलो कुरा त यो चुनाव हुनु आफैमा धेरै महत्त्वपूर्ण कुरा हो। हुनु नै नेकपा एमाले यो स्थानीय तहको चुनाव एकैपटक देशैभरि हुनुपर्छ भनेर हामीले जोड दिँदै आएका छौँ। हाम्रो पार्टीको अध्यक्ष सरकारमा भएको बेलामा पहिले नै योभन्दा धेरै पहिले चुनाव गर्ने भन्ने हाम्रो योजनै बनाएको थियो, तर हुन सकेन। तर अहिले जे चुनाव जसरी भए पनि चुनाव जुन भएको छ यो यसलाई सकारात्मक रूपमा लिनुपर्छ। 20 वर्षपछि नेपाली जनताले आफ्नो स्थानीय तहको प्रतिनिधि चुन्ने एउटा मौका पाएका छन्। लोकतन्त्रको जग बलियो बनाउने काम हामीले गरिरहेछौँ अहिले, यो ज्यादै महत्त्वपूर्ण हो। दोस्रो कुरा, यो चुनावमा नेकपा एमालेको जुन परिणाम देखिएको छ यो अर्को अत्यन्त महत्त्वपूर्ण, उत्साहपूर्ण र यो देशकै लागि, सिङ्गो मुलुकको लागि पनि एउटा अत्यन्त राम्रो सङ्केत यो देखा परेको छ।
पार्टीगत रूपमा चाहिँ तपाईँहरूलाई कति सन्तुष्टि मिलेको छ?
यसबाट पहिलो कुरा त नेकपा एमाले यो चुनावमा सबभन्दा ठुलो दलको रूपमा स्थापित भएको छ। संसदीय चुनावमा विगत गएको संविधान सभाको चुनावमा नेपाली काङ्ग्रेस सबभन्दा ठुलो दल, एमाले दोस्रो दलको रूपमा थियो, माओवादी तेस्रो। अहिलेको यो चुनावले नेकपा एमालेलाई पहिलो दलको रूपमा जनताले स्थापित गराएको छ। यो अत्यन्त सकारात्मक कुरा हो, राम्रो कुरा हो, पोजिटिभ कुरा हो। यसबाट हाम्रो पार्टी पङ्क्ति हामी सबै एकदम उत्साही छौँ, खुसी पनि छौँ। तर यस सँगसँगै हाम्रो के छ भन्दाखेरि चाहिँ अहिलेसम्म नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले जो सत्ता पक्षले जस्ता जस्ता कामहरू गर्दै आयो, ती कामको आधारमा जो जनताले मूल्याङ्कन गरिरहेछन्, जनताको बिचमा त्यसको एउटा प्रभाव पनि परिरहेछ। विगतमा हाम्रो पार्टीको नेतृत्वमा बनेको सरकारले जति राम्रा कामहरू गर्यो, त्यो सबै कुराको आधारमा, विश्लेषणको आधारमा चाहिँ अहिलेको आएको परिणामभन्दा पनि राम्रो परिणाम आउँछ भन्ने हाम्रो विश्लेषण थियो र हामी बहुमत आउन सक्छ भन्ने एउटा हाम्रो अनुमान थियो।
तपाईँहरूको त्यो अपेक्षा त्यो थियो।
अपेक्षा बहुमत आउन सक्छ भन्ने अपेक्षा थियो।
तर अहिलेको मत परिणाम हेर्दाखेरि अहिले जति भएको छ, केही परिणाम आउन बाँकी पनि छ।
तर त्यो पनि राम्रो छ। यसलाई चाहिँ नकारात्मक रूपमा लिनु हुँदैन र यसलाई नेकपा एमालेको पार्टी पङ्क्तिले एकदम सकारात्मक रूपमा लिएको छ, उत्साही छ, उत्साही हुनु पनि पर्छ भने जस्तो परिणाम कहिले पनि आफूले जे जस्तो ठानिएको हुन्छ
त्यो त हरेक परीक्षार्थीलाई लाग्छ नि होइन, मैले यति राम्रो उत्तर दिएको थिएँ,
लाग्छ नि, सबभन्दा धेरै मैले ल्याउँछु भन्ने लाग्छ, तर केही नम्बर घट्न सक्छ, तर पनि ऊ चाहिँ तै पनि राम्रो नम्बरले पास भएको छ भन्ने त्यसलाई चाहिँ पोजिटिभली लिनुपर्छ, त्यसबाट उत्साही हुनुपर्छ।
घट्न सक्छ। तर हरेक परीक्षार्थी त रिटोटलिङको लागि जाँदैन नि होइन। तर नेपालको वामपन्थ यस्तो रहेछ कि अस्तिको चुनावमा माओवादीले संसदीय छानबिन गठन गर्नुपर्छ, हामी परिणाम मान्दैनौँ भन्यो। त्यति बेला तपाईँहरू पनि बडा हैरान देखिनुहुन्थ्यो।
यहीँ पनि आएर कुरा गर्नुभयो, यार अब रिपोर्ट आएको छ, परिणाम आएको छ, मान्दैन भन्छ, के गर्ने, समिति पनि गठन भयो। तर त्यो समितिले के रिपोर्ट दियो कम्तीमा मलाई चाहिँ थाहा छैन, तपाईँलाई थाहा छ भनेदेखि मलाई थाहा छैन। अहिले तपाईँहरू फेरि जितिराख्नु भएको छ, फेरि छानबिन गठन गर्नुपर्छ भन्नु।
यस्तो कुरा के छ त भन्दाखेरि समग्रमा भन्नुहुन्छ भनेदेखि चाहिँ अब चुनाव यसलाई समग्रमा शान्तिपूर्ण नै मान्नुपर्छ। तर कतिपय ठाउँहरूमा हत्या भएको छ, हिंसा भएको छ, सत्तापक्षको व्यापक दुरुपयोग भएको छ, विभिन्न ठाउँमा मान्छेहरू मारिएका छन् होइन, यो त हामी प्रत्यक्ष देखेका छौँ। त्यसमा सत्ता पक्षको प्रत्यक्ष हात छ र यहाँसम्म कि चाहिँ निर्वाचनको परिणामलाई चाहिँ प्रभावित गर्नको लागि चाहिँ सत्ता पक्षले प्रयोग गरेको विभिन्न ढङ्गले प्रभावित गर्ने कामहरू विभिन्न ठाउँमा भएका छन्। त्यसो भएर त्यसलाई हामीले के भनेका छौँ भन्दाखेरि हामीले यो परिणाम नै मान्दैनौँ, हामीले यो भनेका छैनौँ, सिङ्गो परिणामको छानबिन गर्नुपर्छ हाम्रो भनाइ। हाम्रो भनाइ के हो त भन्दाखेरि विभिन्न ठाउँमा जो बदमासी भएका छन् त्यसबारेमा छानबिन होस् र एउटा संसदीय छानबिन कमिटी बनोस् भनेका छौँ। त्यसो भएर पहिला माओवादीले त्यति बेला भनेको कुरा र हामीले भनेको कुरा फरक छ।
मतलब चाहिँ के भने हामी कहाँ वामपन्थी भने चिन्नको लागि चाहिँ मत परिणाम आइसकेपछि छानबिन हुनुपर्छ भनेपछि यो वामपन्थी रहेछ भनेर चिन्नुपर्छ होइन।
होइन होइन होइन, यो केही छैन। के हुन्छ भने कुनै पनि ठाउँमा चुनाव हुँदाखेरि गडबडी भएको छ, बदमासी भएको छ भने, आचार संहिताको उल्लङ्घन भएको छ भने स्वाभाविक रूपमा त्यो निर्वाचन आयोगको आचार संहितामै उल्लेख के गरिएको छ भने यदि त्यहाँ आचार संहिताको उल्लङ्घन भएर यस्तो स्थिति आएको खण्डमा त्यसलाई चाहिँ त्यो चुनावलाई बदल गरी त्यसलाई चाहिँ क्यान्सल गरेर फेरि चुनाव गरिनेछ या आवश्यकता परा रिटोटलिङ गरिनेछ भन्ने कुरा त नियममै छ नि। त्यो हामीले मागेको कुरा भनेको चाहिँ कुनै कानुन नियम विपरीत हामीले माग गरे होइन।
त्यो अनुसार चाहिँ त्यो मैले तपाईँले त्यसो भन्ने, तपाईँले भन्नुभयो भनिन, त्यसले त्यसअनुसार चाहिँ त्यो नियम अनुसार नै तपाईँले माग गर्दाखेरि चाहिँ अब कति ठाउँमा फेरि मत गर्नुपर्ने भयो, कति ठाउँमा फेरि चुनाव गर्नुपर्ने भयो त अब।
निर्वाचन आयोगले बनाएको आचार संहिता अनुसार नै हामीले माग गरे हो। हजुर, त्यस्तो हुन्छ, त्यस्तो हो चुनावमा जहाँ पनि हुन्छ, दुनियाँमा हुन्छ।
र त त्यही त त्यो कति
केही हामीले सिङ्गो चुनावको सन्दर्भमा भनेका छौँ र छैन नि, समग्र निर्वाचनको सन्दर्भमा हामीले भनेका छैनौँ।
होइन
हामीले केही केही ठाउँहरूमा बदमासी भएको छ, केही अब अहिले तपाईँलाई जम्मै ठाउँको अहिले मैले चाहिँ विवरण दिन नसके पनि विभिन्न ठाउँमा बदमासी भएको छ, त्यही त त्यो छानबिनबाट आउँछ।
जस्तो जस्तो
पहिला त कमिटी हामी बनाऊँ,
छानबिन चाहिँ सबै ठाउँमा 283 तहमै गरिदिनु पर्यो
कहाँ आवश्यक पर्ने हो त्यहीँ गर्नु पर्यो। छानबिन कमिटी एउटा
भनेको त्यो तपाईँले औँला यसरी देखाउनुहुन्छ, त्यहाँ त्यहाँ छानबिन गरिदिनु पर्यो।
अनि जस्तै जहाँ जहाँ चाहिँ के भन्दाखेरि हामीसित त प्रमाण हुन्छ नि, यत्तिकै मन लाग्यो देखाउने कुरा हुँदैन। खास खास ठाउँका इभेन्टको आधारमा घटनालाई हेरेर त्यो घटनाको आधारमा हामीले यहाँ छानबिन गर, यहाँ छानबिन गर, यहाँ छानबिन गर भनेर हामीले त्यो छानबिन कमिटीलाई प्रमाणसहित सप्रमाण हामीले छानबिन कमिटीलाई हामीले बताउनेछौँ र उसले त्यही अनुसार छानबिन गर्नेछ। र यस्तो चाहिँ छानबिन गर्ने भन्ने कुरालाई अन्यथा रूपले बुझ्नु हुँदैन।
होइन, त्यो त राम्रो कुरा हो नि, त्यो त अन्यथा लिने भएन।
त्यस्तो सबै समग्र चुनावको छानबिन गर हामीले भनेका छैनौँ।
हिजो पनि त तर मैले भन्न खोजेको चाहिँ अघिल्लो चुनावमा पनि छानबिन भएको थियो, संसदीय समिति गठन भएको थियो। संसदीय समिति भने त मान्यजीहरूै बसेको कमिटी हो नि त होइन।
हो हो हो,
त्यो कमिटीले रिपोर्ट दिएको तपाईँले थाहा पाउनुभयो, मैले चाहिँ थाहा पाइनँ।
अब त्यो कमिटीले रिपोर्ट कहाँ दियो के भयो अनि त्यो अलग कुरा भयो होइन।
जस तपाईँलाई थाहा भएन, तपाईँ त्यो पनि त्यही संसदको माननीय सांसद, म पनि यही देशको एकजना जनता, मलाई थाहा भएन, तपाईँलाई पनि थाहा भएन।
तर
भनेको झारा टार्नको लागि यस्ता कमिटी बन्छन्।
यस्ता कमिटी झारा टार्नको लागि बनाउनु हुँदैन, काम गर्नको लागि बनाउनुपर्छ।
बन्यो नि त त्यो बन्यो नि है।
हाम्रो देशमा यस्ता कमिटीहरू अनेक पटक बनिएका छन्, कसैले रिपोर्ट दिएका हुन्छन्, रिपोर्ट दिएर त्यो दराजमा थन्किन्छ, त्यो कार्यान्वयन हुँदैन। यस्तो कैयौँ पटक हुँदै आएको छ।
अहिले तपाईँले मागेको पनि यस्तै एउटा झारा टार्ने कमिटी खोज्या।
यो बेठिक कुरा हो। झारा टार्ने कमिटी होइन, यथार्थमा छानबिन होस्। त्यसको लागि हामीले कहाँ कहाँ छानबिन गर्नुपर्ने हो त्यो ठाउँ हामीले भन्नेछौँ होइन, हामीले त्यहाँ त्यहाँ माग गर्नेछौँ। र छानबिन कमिटीले त तथ्य र प्रमाणको आधारमा गर्ने हो नि। हामीले भन्ने बित्तिकै हामीले जे भन्छौँ त्यही गर्ने कुरा हुँदैन। आधार के हुन्, तथ्य के हुन्, प्रमाण के हुन्, त्यो आधारमा निष्कर्ष निकाल्ने हो। यस अर्थमा भनिया हो।
त्यही त तपाईँले भन्ने बित्तिकै छानबिन नगर्ने भन्ने बित्तिकै छानबिन गर्ने त होइन।
जब एउटा पार्टीले छानबिन गर भनेर माग गरेका छन्, के बिग्रियो?
हो हो।
छानबिन गर्ने माग गर्ने कुरा त्यो पनि अनौठो कुरा होइन, छानबिन गर्नु पनि चाहिँ कुनै अनौठो कुरा होइन। बरु छानबिन गरिसकेपछि निष्कर्ष के आउँछ?
अनि अनौठो चाहिँ के भने जुन पार्टीले जितेको छ त्यही पार्टीले छानबिन गर्नु पर्यो, धाँधली भयो भन्दा चाहिँ एउटा
जहिले पनि हेर्नु होइन, चुनाव गर्दाखेरि कहीँ होइन चुनाव गर्दाखेरि कतिपय ठाउँमा निर्वाचनको चाहिँ आचार संहिता उल्लङ्घन गरिएका हुन्छन्, घटनाहरू हुन्छन्, संसारमै हुन्छन्, हुँदैनन्?
अनौठो सुनिँदो रहेछ भनेर।
धेरै ठाउँमा चुनाव गर्दा कैयौँ ठाउँमा बदमासीहरू भइरहेका हुन्छन्, त्यसको छानबिन त गर्नु पर्यो नि।
त्यो छानबिन गर्दा तपाईँको पार्टीको अध्यक्षले नै मौन अवधिमा प्रेस मिट गरिदिनु भयो, निर्वाचन आयोगले औँला तेर्सायो, पटक्कै बोल्नु भयो भने तपाईँहरू फेरि त्यसमा पार्टी अध्यक्षलाई यस्तो त गर्नुहुन्न, म र अध्यक्ष कामरेड भन्नु होइन?
होइन, त्यो अब के भन्दाखेरि छानबिन गर्ने कुरा ठिक हो कि होइन?
है, एकदम राम्रो कुरा हो नि त त्यो त।
अनि हामी छानबिन गर्नुपर्छ भन्ने माग गरेका छौँ।
त्यो छानबिन गर्दाखेरि तपाईँको पार्टीको अध्यक्षतर्फै पनि तेर्सिने भयो नि त सुई फेरि।
छानबिन होस् न त, होइन? कहाँ कहाँ छानबिन, के के छानबिनले के के प्रमाण तथ्यको आधारमा के ल्याउँछ त्यो त त्यसपछि आउने कुरा हो।
ओके, अर्को विषयमा जाउँ। अब तपाईँहरू अघि तपाईँले भनिहाल्नुभयो कि हामीले सोचे जतिको नतिजा त होइन, तर हामी जुन पोजिसनमा आएका छौँ यसबाट राम्रो छ भनेर तपाईँले भन्नुभयो है।
हजुर, होइन, त्यो राम्रो छ, यो सकारात्मक छ र उत्साहपूर्ण छ।
त्यसको कारण चाहिँ के त? जस्तो तपाईँले भनिहाल्नुभयो पृष्ठभूमिमा कि काङ्ग्रेसका अथवा सत्तारूढ घटकका विभिन्न खालका क्रियाकलापको कारणले उनीहरू धेरै तल पुग्छन्, हामी माथि आउँछौँ भन्ने एउटा कारण त्यो देख्नु भएको थियो। तर अहिले मत परिणामले यसो हेर्दाखेरि तपाईँहरूले सोचे जस्तो बहुमतै पुग्ने खालको मत नआउँदाको कारण चाहिँ के रहेछ त?
होइन, यसो छ, अब अहिलेको जस्तो चाहिँ चुनावमा अब बहुमतै ल्याउनलाई त्यो सजिलो छैन, त्यति सजिलो छैन। तर हाम्रो क्यालकुलेसन, मोटामोटी हाम्रो क्यालकुलेसन चाहिँ यो चुनावमा अब आउने दोस्रो चरणको आउँदैछ, यो समग्र स्थानीय निर्वाचन तहको निर्वाचनमा हाम्रो बहुमत आउन सक्छ भन्ने हामीले देशैभरिको मोटामोटी क्यालकुलेसन हामीले त्यो गरेको हो। र त्यो अपेक्षा हो हाम्रो, होइन, अपेक्षा हो र हाम्रो हामीले त्यो क्यालकुलेसन पनि हो।
ए मतलब
फेरि अपेक्षा मात्रै, इच्छा मात्रै गरेर त हुँदैन, चुनावमा जाने जसले पनि बहुमत ल्याउँछु
अहिले मैले बुझेँ तपाईँहरूको पार्टीको त आफ्नो होइन, तपाईँहरूको पार्टीको त आफ्नो पद्धति छ, आफ्नो क्याडरहरू छन्, त्यसमार्फत तपाईँहरूले मूल्याङ्कन गर्नुभयो, म त्यति बुझ्दछु।
गर्नु हो।
तर तपाईँहरूको पार्टीको अध्यक्षको एउटा अभिव्यक्ति म स्मरण गरौँ, उहाँले भन्दै हुनुहुन्थ्यो कि एमाले चाहिँ अब हेलिकप्टरबाट हेर्नुपर्ने खालको हुन्छ, त्यो तलबाट हेरेर देखिँदैन, बडा ठुलो साइजको हुन्छ र त्यसलाई धेरै माथिबाट हेर्नुपर्ने, त्यत्रो बिग साइजको हुन्छ भनेर उहाँले जुन भन्नुभएको थियो नि, अध्यक्षको अभिव्यक्ति ठ्याक्कै मिल्यो अहिले?
अब जस्तै भन्नुहोस्, अहिले जुन परिणाम आएको छ नि तपाईँ देखिराख्नु भएको छ, यो कम्ती सानो छ त
हो। ए यसैलाई हो हेलिकप्टरबाट हेर्नुपर्छ भनेको?
गएको। अनि यो चाहिँ यो परिणाम पनि तपाईँको नेपाली काङ्ग्रेस जो हिजो संविधान सभामा पहिलो पार्टी थियो, नेपाली काङ्ग्रेस सधैँभरि यो नेपालमा म पहिलो अरू पहिलो यो कोही पनि हुन्न नेपालमा भन्ने किसिमको त्यो खालको एउटा सोचाइ राखेको पार्टी आज चाहिँ चुनावमा कुन पोजिसनमा पुगेको छ हामी प्रमाण देखिरहेछौँ।
हो हो।
आधारदेखि यी काठमाडौँमा हेर्नुहोस् न, अन्त किन जानु पऱ्यो, यो राजधानीमा जहाँ नेपाली काङ्ग्रेसको संसदमा त्यत्रो सिट जितेको छ, अब अहिले चाहिँ के भन्दा परिणामले देखाइरहेछ। त्यसो भएको हुनाले चाहिँ अध्यक्षले भनेको जुन कुरा चाहिँ त्यो धेरै अतिरञ्जित पनि होइन। नेकपा एमालेको स्थिति धेरै सुदृढ भएको छ, व्यापक भएको छ, धेरै राम्रो भएको छ। त्यही हो, अपेक्षा गरे अनुरूप भएन भन्ने एउटा कुरा हो। यसको अर्थ त्यसबाट हामीलाई कुनै दुःख, त्यसमा दुःख मनाउ गर्नुपर्ने, अब राजनीतिमा यस्तो कुरा भइरहन्छ,
यसको पूर्ण र एकल चाहिँ तपाईँको भनौँ न बधाईको पात्र, धन्यवादको पात्र भनेको त केपी शर्मा ओली हुनुभयो नि होइन?
सिङ्गो पार्टी हुन्छ। अब यो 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 चाहिँ यो कस्तो हुन्छ भन्नुहुन्छ भने अब यसमा हेर्नुहोस्, यो के एमालेलाई एकातिर हेर, यो तपाईँहरूले पत्रकार साथी तपाईँ प्रकाशजी एमालेलाई अलग राख्ने, एमालेको अध्यक्षलाई व्यक्तिलाई अलग राख्ने कहिले गर्नुहुन्छ यस्तो?
होइन, म यसमा अलिकति तपाईँलाई अलिकति प्रश्न पारौँ यसमा मैले, किनभने नि एमाले
कहीँ हुन्छ, सम्भव हुन्छ? यो के हुन्छ नि हेर्नुहोस्, खास गरिकन बुर्जुवा पार्टीहरूमा अरू विभिन्न चाहिँ कुरा चाहिँ हिजोको राजतन्त्रको बेलामा के हुन्छन्, राजा महाराजाहरू उनले जे भन्थे त्यही अनुसार देश चल्छ भन्ने हुन्थ्यो।
त्यही हुन्थ्यो।
र बुर्जुवा पार्टीमा के हुन्छ भन्दाखेरि फलानु नेता भन्ने हुन्छ, नेताको चाहिँ बढ्ता नेता प्रमुख हुन्छ के। बुर्जुवा पार्टीहरू र कम्युनिस्ट पार्टीहरूमा फरक भिन्नता के हुन्छ त भन्दाखेरि कम्युनिस्ट पार्टीमा सामूहिक नेतृत्वको चाहिँ बढ्ता त्यसमा फोकस जोड हुन्छ, यद्यपि त्यहाँ पनि नेता हुन्छन्, तिनीहरूको बढ्ता महत्त्व हुन्छ, स्वाभाविक हुन्छ नि त, स्वाभाविक नेचुरली हुन्छ।
हो हो हो।
तर चाहिँ के हुन्छ भने त्यो सिस्टम पार्टी सञ्चालन गर्ने तरिकामा चाहिँ के हुन्छ भन्दाखेरि कम्युनिस्ट पार्टीमा त्यसलाई सामूहिक नेतृत्वको आधारमा चलाउने कुरा हुन्छ। त्यसो भएर स्वाभाविक रूपमा पार्टी अध्यक्ष यसलाई कसरी बुझ्नु पर्यो भने नि, पार्टी अध्यक्ष हुनाको नाताले यसको मुख्य जस अबजस अध्यक्षलाई जान्छ, तर उहाँ त नेकपा एमालेको नेता हो नि, केपी ओली अलग एमाले अलग हुन्छ।
ए भनेको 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 होइन, भनेको कम्युनिस्ट पार्टी होइन।
यो जित एमालेको जित हो, यो जित केपी ओलीको जित हो, युवराज गेवालीको जित हो।
अर्को नेताहरूको, हामी सिँगै समग्र हामी नेता कार्यकर्ताको जित हो, सिङ्गो पार्टीको जित हो।
त्यो हो, तपाईँ एउटा पार्टीको, तपाईँ पनि एउटा जिम्मेवार पदमा हुनुहुन्छ, एउटा पदाधिकारी हुनुहुन्छ, सांसद हुनुहुन्छ।
त्यसरी बुझ्नुपर्ने हुन्छ। म उपाध्यक्ष छु भन्दैमा मैले मात्रै गरेँ जस्तै
त्यो मानेमा तपाईँले गरेको यो तर्क त मैले माने, तपाईँलाई त मैले यो कुरा माने, तर तपाईँको समग्र पार्टी पद्धति तपाईँले भन्यो त्यो बुर्जुवा पार्टी अथवा चाहिँ कुनै अटोक्रेट लिडर र एउटा कम्युनिस्ट पार्टीमा जुन फरक हुनुपर्छ भनिन्छ नि, नेकपा एमाले भित्र त्यस्तो छ त?
तर्क होइन कि यो यथार्थ हो। फरक छ, फरक छ, फरक छ, छ भनिन्छ होइन, छ, बिल्कुल छ।
अहिले त केपी ओली जे हो नेकपा एमाले त्यही हो नि।
केपी ओली एमालेको अध्यक्ष हो, उहाँ पार्टीको निर्णयको आधारमा चल्ने हो, म पनि पार्टीको निर्णयको आधारमा चल्ने हो, म पार्टीको उपाध्यक्ष हो होइन।
केपी ओली त्यस्तो क्यारेक्टर हो र कि पार्टीले जे भन्यो त्यही फलो गर्दै लुटु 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 हिँड्ने क्यारेक्टर हो र?
भनेपछि होइन, एकदम पार्टी जे निर्णय गर्छ पार्टी अध्यक्षले त्यही मानेर हिँड्ने हो। यति कुरा के बुझ्नुहोस् भनेदेखि त्यो गलत कुरा हो, तपाईँ त्यो बेठिक हो।
मैले त त्यस्तो देखाएको छैन, मेरो दृष्टि भ्रम हो।
जब हामी प्रत्येक तपाईँलाई भनौँ,
त्यसो भएदेखि यसरी कुरा गरौँ। त्यसो भएदेखि यो चुनावभन्दा केही दिन अगाडि मात्रै नेकपा एमालेको काठमाडौँमा झन्डै झन्डै समानान्तर कमिटी गठन भयो। पछि त्यसलाई के भनियो भनेदेखि हामीले एउटा भेला मात्रै गरे हो, बैठक मात्रै गरे हो भनियो। उम्मेदवारी घोषणा गर्ने बेलामा पनि त्यही कुराहरू आए, यी कुराहरू आए। र माधव नेपाल, झलनाथ खनाल त सुनिएको छैन, हिजो मात्र बोलेको सुने मैले, धेरै महिनादेखि उहाँ बोलेको सुने। माधव नेपालको पनि त्यही फाटाफुट्टा मात्रै बोलेको सुनेको छु। यसो हेर्दाखेरि बोल्ने पनि केपी ओली, सुन्ने पनि केपी ओली, नेता पनि केपी ओली, पदाधिकारी पनि केपी ओली जस्तो देखिन्छ। भनेपछि केपी ओलीको यो सिङ्गल अग्रता अथवा उहाँको लिडरसिप जे भनौँ त्यो मात्र देखिएन भने।
यसरी यो विश्लेषण आफैमा गलत हो। हामी प्रत्येक बैठक बसिरहेछौँ, हिजो भर्खर थायी कमिटीको बैठक बसियो हो, हामी प्रत्येक पटक बैठक बसिरहेछौँ, त्यहाँ व्यापक छलफल हुन्छ, त्यहाँ व्यापक बहस हुन्छ, अनि त्यहाँ अध्यक्षले जे जे भन्नुहुन्छ त्यही त्यही सबैले स्वीकार गर्ने कुरा हुन्न। हामी सबै हरेक त्यहाँ चाहिँ नेकपा एमालेभित्र अहिले तीन तीनवटा पूर्व प्रधानमन्त्री छन्, पार्टीका प्रमुख भएर चलाएका लामो समय चलाएका नेता अहिले पनि छन्।
छन्, हुनुहुन्छ,
हामी सबै 50औँ वर्ष 40औँ वर्ष चाहिँ पार्टी सञ्चालन गरेर देशभरि चाहिँ पार्टी निर्माण गरेर आएका तमाम नेता र कार्यकर्ताको विशाल पङ्क्ति छ, पढेका लेखेका मान्छेहरू, अध्ययन गरेका मान्छेहरूको विशाल पङ्क्ति छ।
छ, हो।
तिनीहरूको आफ्नो दिमाग छ, आफ्नो बुद्धि, आफ्नो अनुभव छ, आफ्नो अध्ययन छ, आफ्नो निष्कर्ष छ। यो सिङ्गो जस्तै भन्नुहोस्, मलाई सोध्नुहुन्छ भने सिङ्गो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलनको त्यसको समग्र निचोड निकालेर आज के गर्ने, कसरी जाने भन्ने कुरा।
त्यही त तपाईँले होइन तपाईँले होइन, मैले बुझेँ, तपाईँले भन्नुभएको यो कुरामा मेरो विमति नै छैन कि नेकपा एमालेमा त्यस्ता क्रिम मान्छे छैनन्, योगदान गरेका मान्छे छैनन् भन्ने मेरो भनाइ नै होइन।
त्यसो भएर सामूहिक बुद्धिको छन् हो के त तपाईँको भनाइ?
हुनुहुन्छ त भनाइ के हो मेरो भने एमालेमा त होइन मानिराख्नु भएको छ तपाईँहरू।
तपाईँको भनाइ केपी ओलीले जे जे भन्छ भन्नुहुन्छ सबै त्यही त्यही मात्रै मान्छन् हो, यो गलत कुरा हो, यही कुरा गलत हो।
त्यसो भए अलिक अगाडि बढौँ, अलिकति अगाडि बढौँ।
तर केपी ओली हेर्नुहोस्, केपी ओली नेकपा एमाले महाधिवेशनले चुनेको, हामीले चुनेको अध्यक्ष हो, हामीले चुनेको अध्यक्ष भइसकेपछि हाम्रो सुझाव सल्लाह
म तपाईँलाई एउटा कुरा, तपाईँलाई अघि एउटा कुरा, अध्यक्ष हो, अध्यक्ष हो, हो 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 अध्यक्ष हो, तपाईँहरूको सुझाव सल्लाह चाहिँ लिनुहुन्न भन्ने मात्रै सन्दर्भमा तपाईँहरू नै हो फेरि, तपाईँहरू नै हो फेरि कि हाम्रो अध्यक्ष त यस्तो हुनुभयो कि भनेर विशेषण जोडी जोडी भन्नुहुन्छ।
लिनुहुन्छ। अनि कमिटीको होइन, जहाँ कहिलेकाहीँ हेर्नुहोस् पार्टीभित्र
संसदमा माधव नेपालको भाषण सम्झन्छु म।
कहिलेकाहीँ पार्टीभित्र असन्तुष्टि हुन्छ। एउटा परिवार, चारजनाको परिवारमा पनि त्यही पनि कुरा बहस हुन्छ, विवाद हुन्छ। बाउले भनेको छोराले मान्दैन, आमाले भनेको छोरीले मान्दैन, तर पनि त्यो परिवार मिलेर बसिया हुन्छ
अघि तपाईँले भन्नुभयो नि कि कम्युनिस्ट पार्टी भनेको चाहिँ सामूहिक नेतृत्वबाट चल्छ भनेर होइन।
अवश्य पनि।
यो चुनाव ताका तपाईँहरूको र राप्रपाको बिचमा एलायन्स भयो।
हजुर हो,
कुन दिन बैठक भयो तपाईँहरूको स्थायी कमिटीको र केन्द्रीय कमिटीको, र कुन बैठकले इन्डोर्स गर्यो त्यसलाई?
यो एलायन्सको चाहिँ विपक्षमा को छ भन्नुहोस् त?
यही त म भन्दैछु नि, एमाले जे ओलीजीले जे भन्नुभयो तपाईँहरू त्यही मान्नुहुन्छ, यसैले त भन्दैछु म।
बा हो, होइन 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 होइन, हाम्रो सल्लाह अनुसार ओलीजी चल्नु भएको छ।
ए तपाईँहरूले चाहिँ राप्रपासँग मिलाउनु त कमरेड भन्नुहोस् भनेर भन्नुभयो।
अब अवश्य यो हाम्रो सामूहिक छलफलको कुरा हो, हामीले निर्णय गरेका छौँ।
यसलाई यसरी पनि तपाईँले हेर्दाखेरि त्यसरी हो, मैले हेर्दाखेरि
प्रकाशजी के छ भने हामीले हाम्रो निर्णय के छ भने सुन्नुहोस्, हाम्रो निर्णय सर्कुलरमा छ। त्यो सर्कुलरबाट प्रश्न के हुन्छ भने हामीले के भनेका छौँ भन्दाखेरि हाम्रो प्रमुख प्रतिस्पर्धा नेपाली काङ्ग्रेससँग हो र हामीले हाम्रो पार्टीलाई लाभ हुने गरी, फाइदा हुने गरी स्थानीय तहमा कुनै पनि पार्टीसँग एलायन्स गर्न सकिन्छ, त्यही अनुसार गर्नु र त्यो जानकारी पार्टी केन्द्रमा दिनु भनेर त हामी सर्कुलर गरेका छौँ,
हो। त्यो कहिले त्यो निर्णय चाहिँ हिजोको स्थायी कमिटीले गर्यो।
यो त हाम्रो यो होइन होइन, पहिले गरेका छौँ, पहिले सर्कुलर पठाइसकेका छौँ र त्यो त हामीले छलफल गरेर निर्णय गरेको हो। यो केपी ओलीको एकल निर्णय होइन त्यो,
अनि फेरि हिजो किन फेरि यही निर्णय गरेको त? फेरि हिजोको बैठकमा नि यही निर्णय रहेछ
नै पहिलेको निर्णय कन्टिन्युटी हो यो,
भनेको हिजोको ब्याक डेटमा हालिदिनु भयो हिजो पनि।
होइन गलत कुरा हो त्यो त त्यो बिल्कुल गलत कुरा।
यो माइन्युट गर्ने तरिका अलिअलि मलाई पनि थाहा छ, तपाईँले झुटो काम गर्नुभयो।
तपाईँलाई के थाहा? होइन, माइनट कसरी गर्छौँ हामीलाई पो थाहा छ, तपाईँलाई के थाहा छ? माइनट गर्ने ठाउँ हामी छौँ, छलफल गर्ने ठाउँ हामी छौँ, निर्णय गर्ने ठाउँ हामी छौँ।
मतलब तपाईँ
तपाईँहरूले गर्ने अनुमान हो, तपाईँहरूले गर्ने अनुमान हो, हामी यथार्थ, हामी प्रत्यक्ष संलग्न छौँ।
मतलब चाहिँ राप्रपासँग एलायन्स गरौँ भनेर तपाईँहरूकै सुझावकै आधारमा उहाँले गर्नुभयो हो।
यो एकदम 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 यो चाहिँ पार्टीको साझा निर्णयको आधारमा भएको चिज हो, यति कुरा बुझ्नु।
त्यसो भएदेखि
यसको सर्कुलर छ, यसको निर्णय छ, माइनटमा लेखिएको छ, सर्कुलरमा जारी भएको छ। यो कुनै केपी ओलीको व्यक्तिगत होइन, यो नेकपा एमालेको स्थायी कमिटीको साझा निष्कर्ष हो, यसमा कसैको पनि फरक मत छैन।
त्यो चाहिँ त्यो एलायन्स चाहिँ मत लिनको लागि मात्रै गर्नुभयो कि दिनको लागि पनि भयो?
त्यो त एलायन्स जहिले पनि लिने पनि हो, दिने पनि हो।
ललितपुर सम्झिरहेको छु क्या मैले, ललितपुर सम्झिरहेको छु, 15,000 भोट त्यहाँ राप्रपालाई नमरेर सूर्यमा परिराखेको छ।
तर एउटा कुरा के हुन्छ भने नि, अब त्यो के छ भन्नुहुन्छ भने नि, जो एलायन्स भएको छ त्यो एलायन्स चाहिँ हामीले गर्ने बित्तिकै सम्पूर्ण लाखौँ मतदाताले तुरुन्तै बुझिहाल्छन् भन्ने कुरा हुँदैन। समय प्रचार गर्ने समय कम भयो, प्रचारको समय कम भयो। हाम्रो राप्रपासित एलायन्स भएको छ, त्यही अनुसार चाहिँ के भन्दा मतदान गर्नु भनेर हामीले जनतालाई एजुकेट गर्नु पर्थ्यो, प्रशिक्षित गर्नु पर्थ्यो। प्रचार गर्ने समयको अभाव, कमीको कारणले गर्दाखेरि के भयो त भन्दा मान्छेले सूर्यमा हाल्दै हाल्दै गए, नबुझेर, जनताले थाहा नपाएर।
तर त्यहाँ उम्मेदवार थिएन, खाली छ, उम्मेदवार नभएको ठाउँमा मत परेको छ 15,000 आजसम्म, अब भोलि त 20 पर्ला।
तर जो जस्तै भन्नुहोस् न, जो हो त्यही त सूर्यमा हाल्दै गए नि, जो मतदाताहरूलाई हामीले बुझाउने समय भएन, त्यसले गर्दा उनीहरूले सिधै सूर्यमा भोट हाल्दै गए।
यसलाई अलिकति तपाईँहरूलाई शङ्का
तल गएर गाईमा हाल्नुपर्छ भन्ने कुराको चाहिँ हामीले जानकारी दिन भ्याएनौँ, समय त्यो भएन। त्यसो भएको हुनाले यो चाहिँ समयको अभाव, प्रचार गर्ने समयको अभावको कारणले गर्दाखेरि के भयो त भन्दा प्राविधिक रूपमा
मतलब चाहिँ, तर त्यो के भन्छन् भने भोटिङ प्याटर्न हेर्दाखेरि गाईलाई परेको मत सूर्यलाई छ, तर सूर्यलाई परेको मत गाईलाई छैन भनेको राप्रपाले सर्कुलर गर्न भ्याएछ, तपाईँहरूले भ्याउनु भएन।
होइन परेको पनि छ।
एक दुईटा पऱ्यो होला।
जस्तै हेर्नुहोस्, एक दुईवटा होइन कि कस्तो कुरा गर्नुहुन्छ, कैयौँ मान्छेहरू चाहिँ के भन्दाखेरि गाईलाई भोट हाल्नेको पनि ठुलो सङ्ख्या छ, तर अपेक्षा अनुसार भएन, यति मात्रै हो। हामीले जुन जुन ढङ्गले तल लैजानु पर्थ्यो त्यो समय हामीसित कम भयो, यथार्थ त्यही हो।
राप्रपाले चित्त, मैले त चित्त बुझाउला केही छैन होइन, तपाईँको मेरो त राम्रै कुरा भइरहेछ, केही फरक पर्दैन।
यसमा अब के छ, तर के त्यो त पब्लिकमा हामीले प्रचार गर्न भ्याएनौँ, समय कम भयो, यथार्थ यही हो।
राप्रपाले चित्त बुझाउला त
यो सच्चाइलाई राप्रपाले पनि बुझ्नु पर्यो, दुनियाँले पनि त्यही बुझ्नु पर्यो, भएको त्यही हो।
मतलब क्रस
त्यसमा हाम्रो कुनै
भोटिङ तपाईँहरूले मजाले गरिदिनु भयो, राप्रपाको गाई उत्तानो पर्यो।
होइन, हामीले गरे भोटरहरूलाई हामीले समयमा त्यो प्रशिक्षित गर्न सकिएन, बुझाउन सकिएन, त्यही हो समस्या। यही हो, कुनै नियतमा खराबी देख्नु बिल्कुल गलत छँदै छैन।
नियतमा खराबी होइन।
अनेस्ट छौँ यसमा हामीहरू,
तपाईँहरू अनेस्ट हुनुहुन्छ कि सूर्यमै भोट हाल्नको लागि?
अनेस्ट होइन, हाम्रो जसित एलायन्स हो त्यसलाई हाल्नुको लागि। तर पब्लिकलाई थाहा हुनु पऱ्यो नि, समयमा थाहा हुनु पऱ्यो, समय कम भयो प्रचारको, यो सच्चाइलाई त बुझ्नु पऱ्यो नि।
त्यो पर्नु पर्थ्यो नि त,
7 दिनमा कहाँ थाहा पाउँछ जनताले सबै ठाउँमा?
किन एलायन्स गरेको त त्यस्तो हतारमा फेरि तपाईँहरूले सर्कुलरै जारी नगर्न भ्याउने गरी?
होइन होइन, त्यो त होइन होइन होइन, यसलाई सर्कुलर त जारी गरियो, तर जनताको बिचमा घर घर पुग्नु परेन, प्रत्येक मान्छेले थाहा पाउनु परेन, भोट हाल्नेले थाहा पाउनु परेन, हजारौँ मान्छेले थाहा पाउनु परेन।
तपाईँहरूको मेसिनरी यस्तो तगडा छ कि तपाईँहरूले भनेको कुरा तल्लो ओडासम्म पुगिहाल्छ जुनसुकै कुरा।
त्यो कार्यकर्ता कहाँ बुझ्छ, तर जनता कहाँ पुग्न गाह्रो हुन्छ नि, यो त यथार्थ हो नि।
तिनी कार्यकर्ताले त जनतालाई बुझाउँदै हिँड्छन् नि।
त समय कम भयो, त्यही त म भन्दैछु, समय कम भयो।
अब यसमा अर्को जोडिएको रोचक कुरा के छ भने, ठिक छ कि पार्टीहरूको बिचमा, हरेक पार्टीहरूको बिचमा एलायन्स हुनसक्छ र त्यो एलायन्स आफ्नो हितमा हुने गरी हरेकले गर्छन्, त्यो सबै छुट छ, सबै छुट छ त्यो है।
जसले गर्छ लोकतन्त्रमा त्यो हुन्छ।
तर विचारको दृष्टिले तपाईँहरूले बोकेको विचार, नीति, सिद्धान्त र तपाईँहरूको सङ्गठनको स्वरूप र राप्रपाको विचार, नीति, सिद्धान्त, सङ्गठनको स्वरूप बिल्कुल फरक छ नि। तपाईँहरू ठ्याक्क चुनावमा चाहिँ मिल्नुभयो, सरकारमा मिल्ने कुरालाई पनि एउटा एक हदसम्म मानिदिउँला, तर चुनावमा त
के हुन्छ जस्तो के हुन्छ भने नि, के हुन्छ भने लोकतन्त्रमा राप्रपा यो संविधानलाई स्वीकार गरेर, चुनावको प्रणालीलाई स्वीकार गरेर, लोकतान्त्रिक विधिलाई स्वीकार गरेर आएको पार्टी हो, होइन? सङ्घीयताको बारेमा राष्ट्रिय जनमोर्चाले पनि सङ्घीयता मान्दैनौँ भनेको छ, ऊ आफूलाई कम्युनिस्ट पार्टी भन्छ। त्यसो भएर नीति र सिद्धान्तमा काङ्ग्रेससित पनि हाम्रा धेरै भिन्नता छन्, माओवादी कतिसित कतिपय भिन्नता छन्, राष्ट्रिय जनमोर्चासित भिन्नता छन् र स्वाभाविक रूपमा नीतिगत रूपमा हाम्रो राप्रपासित भिन्नता छन्। तर एउटा लोकतान्त्रिक प्रक्रियामा त आइरहेछ नि, संविधान मानेर आइरहेछ नि हो।
छ। तर उसको एउटा होइन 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 तर होइन ऊ आइराखेको छ होइन, तर आइ चाहिँ कसरी राखे होइन, तर
संविधान भनेपछि अनि अर्को अरू कुनै पार्टी अनि जस्तै भन्नुहोस् माओवादी र काङ्ग्रेसको एलायन्सलाई स्वाभाविक ठान्ने, राप्रपा र एमालेको एलायन्स भएपछि अनि के के न भयो भने को कोलोमा चढ्ने
होइन माओवादी र काङ्ग्रेसको एलायन्सलाई मैले स्वाभाविक भनेको छैन, मैले त तपाईँहरूको मात्रै कुरा गरेको हो।
होइन।
अहिले जो छैन उसको के कुरा गर्ने, तपाईँहरूको हो।
होइन, तपाईँलाई एउटा कुरा के भन्छु भने लोकतान्त्रिक अभ्यासमा आएको कुनै पनि पार्टीसित एलायन्स गर्न सकिन्छ, दुनियाँमा हुन्छ, हामीले पनि हिजो पनि गरेका छौँ, आज पनि गरेका छौँ, त्यो गर्न सकिन्छ।
होइन होइन, तपाईँलाई मैले एउटा कुरा के भन्न खोजेँ भने
यसलाई अन्यथा रूपले कसैले बुझ्नु भने जो कसैले पनि, जस्तै काङ्ग्रेस र माओवादी, काङ्ग्रेस र होइन के हामीले हिन्दू धर्म स्वीकार गरे हो?
होइन, राप्रपाको सिद्धान्त भनेको होइन उसको हिन्दू धर्म र राजतन्त्र हो।
एलायन्स गर्नु भनेको जस्तै अहिले काङ्ग्रेस र माओवादी एलायन्स भएको छ, के काङ्ग्रेसले माओवाद माने हो त? के गरे? काङ्ग्रेसले माओवाद स्वीकार गरेर एलायन्स भएको हो? जसरी त्यो होइन त्यसरी यो पनि होइन। नीतिगत रूपमा सैद्धान्तिक रूपमा मतभेद हुन सक्छ, तर लोकतान्त्रिक प्रक्रियामा आएको पार्टी
उनीहरूको बिचमा चाहिँ एउटा समानता देखिन्छ नि, उनीहरूको बिचमा दुइटै गणतान्त्रिक शक्ति भए, दुवैले शान्ति प्रक्रिया हुँदै यहाँ आइपुगेको शक्ति भए। राप्रपा र तपाईँहरूको त त्यो होइन नि, तपाईँहरू शान्ति प्रक्रिया स्वीकारेको गणतान्त्रिक शक्ति, राप्रपा त चाहिँ राजा ल्याउँछु भन्ने शक्ति।
राप्रपा चाहिँ लोकतान्त्रिक प्रक्रियालाई स्वीकार गरेको शक्ति, संविधानलाई स्वीकार गरेको शक्ति, जसले यो संविधानलाई स्वीकार गरेको छ, हामी पनि यो संविधान स्वीकार गरेर हिँडेका छौँ, राप्रपा पनि यो संविधान स्वीकार गरेका छ।
भनेपछि भोलि जस्तो राप्रपा भन्छ नि होइन कि यो हिन्दू धर्म र राजतन्त्रवाला कुरा जन्मसङ्ग्रहबाट टुङ्गो लाउँ भनेर, त्यसमा एक दिन तपाईँहरूले ल्याप्चे लाउनुहुनेछ होइन?
त्यसमा हाम्रो विरोध हुन्छ। होइन होइन होइन, यो यति गलत कुरा हो। तपाईँलाई फेरि सोध्छु कि काङ्ग्रेस र माओवादीको एलायन्स हुँदा काङ्ग्रेसले माओवाद स्वीकार गरेको छैन जसरी, त्यसरी नै र एमाले र चाहिँ राप्रपाको एलायन्स हुँदाखेरि न त्यो गणतन्त्र स्वीकार्य हुन्छ हामीलाई, न त्यो सङ्घीयता मतलब चाहिँ विरोधी कुरा चाहिँ हामीलाई स्वीकार्य हुन्छ, न चाहिँ अरू कुरा कतिपय धर्मसापेक्ष हिन्दू राष्ट्र कुरा एलायन्स हामी चुनाव जित्नुको लागि एलायन्स,
त्यस भए यो एलायन्स किन थियो त? त्यस भए यो एलायन्स किन थियो? उसको मत लिनको लागि मात्रै तपाईँहरूले दिनुभयो भने त्यो बारेमा त हामीले अघि बहस गरिसक्यौँ।
म उसलाई मत दिनको लागि पनि अनि दिएका छौँ, होइन दिएका छौँ, त्यो आवश्यक मात्रामा नपरे होला, मत दिएका छौँ, मत गएको छ।
तपाईँहरूको मतले उसले कुन ठाउँ जित्दैछ?
अब त्यो त अब कति मत पर्यो, अब उसको नै कति मत आयो, हाम्रो तर्फबाट कति मत पर्यो, अब त्यो एउटा कुरा भयो। तर हाम्रो तर्फबाट पनि मत गएको छ,
कम्तीमा पनि काठमाडौँ र ललितपुरमा तपाईँहरूको देखिएको एलायन्स हो नि त होइन?
हो देखिएको एलायन्स हो।
यो मध्ये दुईटै उपमेयर मध्ये कुन उपमेयर चाहिँ जित्दैछ राप्रपा?
यसमा त मैले भनिहालेँ नि, मतदाताहरूलाई त्यो तपाईँले यसलाई पटक पटक रिपिट गर्दै हुनुहुन्छ, मैले यसको जवाब दिइसकेको छु, फेरि पनि तपाईँ दोहोऱ्याउँदै हुनुहुन्छ होइन।
मैले यसकारण दोहोऱ्याएँ कि म तपाईँको जवाब मलाई अलिक त्यति चित्तबुद्ध लागेन,
तपाईँलाई चित्त नबुझे पनि जवाब त मैले दिएँ नि त, चित्त बुझ्नु नबुझ्नु तपाईँको कुरा हो, जवाब दिने मेरो कुरा हो।
त्यही भएर सोध्दैछु नि, त्यही भएर सोध्दैछु नि।
मैले जे जे जवाब दिन्छु तपाईँलाई सबै चित्त बुझाउने भने त तपाईँ त मेरै पार्टीको मान्छे हुन्छ। त्यसो भएर एउटै पार्टीमा त चित्त बुझ्दैन भने मैले दिएको जवाब तपाईँलाई सबै चित्तै बुझ्छ भन्ने केही जरुरी छैन। तपाईँले ममा जवाब मात्र लिने हो के, तपाईँको काम भनेको सुन्नुहोस्, तपाईँको काम भनेको मबाट जवाब लिने हो।
तपाईँहरूले एमाले दिएको मतले
तपाईँ मेरो कुरासित कति सहमत हुनुहुन्छ हुनुहुन्न तपाईँको त्यो कुरा होइन, तपाईँले त्यो काम गर्ने होइन, होइन बस बस।
म तपाईँसँग सहमत हुनको लागि यहाँ उभिएको पनि होइन, हो र होइन?
त्यसो भएको हुनाले तपाईँलाई चित्त बुझेन भन्दैमा
मैले तपाईँलाई यति मात्रै सोधेको हो कि तपाईँहरूको राप्रपासँग भएको एलायन्सको आधारमा तपाईँहरूलाई उसले मत दिएको भन्ने कुरा त तपाईँ मान्नुहुन्छ, तपाईँहरू मत दिनको लागि एलायन्स गरेको भन्ने कुरा पनि सहमत हुनुहुन्छ।
तपाईँलाई म के भन्छु भन्दाखेरि उहाँहरूले पनि
तर तपाईँहरूको मत, तपाईँहरूको यति ठुलो मत छ तपाईँहरूको एमाले आजको अब स्थानीय तहको पहिलो चुनावले सबैभन्दा ठुलो पार्टी, त्यसको मतको कति प्रतिशत मत राप्रपाले पाएछ?
त्यही भएर फेरि तपाईँलाई भन्दैछु कि प्राविधिक रूपमा पब्लिकको बिचमा, मतदाताको बिचमा त्यो चाहिँ सन्देश पुर्याउने, मतलब त्यो प्रशिक्षित गर्ने कि हामी राप्रपासित एलाइन गर्दैछौँ भनेर भन्ने समय हामीसित भएन। त्यसमा
अब जाउँ अब जाउँ दोस्रो चरणतर्फ, होइन? यो पहिलो चरण
तपाईँले जतिपटक सोधे पनि तपाईँले पाउने उत्तर यति नै हो र फेरि सोध्नु हो भने पनि योभन्दा अर्को उत्तर आउँदैन।
मैले भनिसकेँ, दोस्रो चरणको चुनाव भनिसकेँ त म किन सोध्छु फेरि तपाईँलाई यो प्रश्न?
बस अर्को छ।
जब तपाईँ जति दुहुँदा पनि दुध आउन थारो गाई हुन्छ भने त्यो थारो गाई मैले किन जसरी तपाईँहरूले मत हाल्नु भएन म त्यसै गरी दोस्रो चरणमा जान्छु नि।
छैन छैन, तपाईँ थाहा होइन, मैले जे मैले भनेको छु त्यही नै दुहुने गाई दुध दिने त्यति नै हो। तपाईँले नभएको चिज तपाईँले खोजेर कहाँबाट पाउनुहुन्छ?
दुध त लिनुभयो नि तपाईँहरूले, त्यही त दुध लिनुभयो नि तपाईँहरूले। अब दोस्रो चरणतर्फ जाउँ, होइन? पहिलो चरणबाट तपाईँहरू जति उत्साहित हुनुहुन्छ, दोस्रो चरणको लागि चाहिँ अब जस्तो अघि तपाईँले भन्नुभयो नि होइन कि एलायन्सको लागि पनि हामीलाई अलिकति समय अभाव भयो, एलायन्स गरिसकेपछि मत हालिदेऊ न बाबा भन्नको लागि अलिकति समय कम भयो भनेर।
हो एकदम एकदम।
अब दोस्रो चरणको लागि त अब बेलैमा भन्नुहुन्छ होला नि।
अवश्य पनि के छ भने यो एलायन्स अथवा अहिलेको यो चुनावको चाहिँ घटनाबाट, पहिलो चुनावबाट हामीले चाहिँ अवश्य पनि शिक्षा लिएका छौँ, लिनपर्छ। र अब दोस्रो तहमा जाँदाखेरि पनि विभिन्न ठाउँमा विभिन्नसित एलायन्स हुनसक्छ। अघि तपाईँले एउटा हाम्रो नीति मैले बताएको छु कि स्थानीय तहमा जोसित हामी मिलेर जाँदाखेरि हामीलाई उपलब्धि हुन्छ, फाइदा हुन्छ, त्योसँग मिलेर जाने। मूलत काङ्ग्रेस हाम्रो मुख्य प्रतिद्वन्द्वी हो। काङ्ग्रेस बाहेक खास गरिकन कतिपय ठाउँमा काङ्ग्रेससित पनि अब गर्लान् ठाउँ हेरेर, तर पनि चाहिँ अब
लोकल लेभलमा फेरि तपाईँहरूको कहीँ कहीँ काङ्ग्रेससँग पनि भारै छ।
पनि कतिपय ठाउँमा छ। तर अब जहाँ जे होस्, अब छोटकरीमा भन्ने हो भनेदेखि चाहिँ जहाँ हामीलाई उपलब्धि प्राप्त हुन्छ त्यहाँसँग एलायन्स गर्ने, त्यो शक्तिसँग पार्टीसित एलायन्स गरेर जाने, मिलेर जाने, त्यो हाम्रो पहिलेदेखिको नीति छ।
जस्तो अब दोस्रो चरणको चुनावमा पनि राप्रपासँग नै एलायन्स हुन्छ कि अथवा तपाईँहरू सिङ्गल जानुहुन्छ कि अथवा अरू दलसँग मिल्नुहुन्छ तपाईँहरू?
यसो छ होइन, कतिपय ठाउँमा राप्रपासित हुनसक्छ, कतिपय ठाउँमा माओवादीसित हुनसक्छ, अरू पार्टीहरूसित पनि हुनसक्छ। जस्तै अहिले पनि भयो नि त, कहीँ काङ्ग्रेससित चाहिँ अब हाम्रो एलायन्स हुँदैन, तर पनि केही केही ठाउँ गरेका छन्, केही केही ठाउँमा धेरै थोरै ठाउँमा गरेका छन्।
काङ्ग्रेससँग चाहिँ हुँदैन होइन? सेन्ट्रल लेभलबाट चाहिँ नहुने भयो, लोकल लेभलमा भएको एलायन्सलाई फेरि त
त्यसलाई हामीले त्यसलाई अब तल गरिहाल्छन् त्यहाँको आवश्यकतालाई भने त्यसलाई हामीले त्यसलाई उल्टाउने कुरा चाहिँ हुँदैन। तर
खासमा यो स्थानीय तहको निर्वाचनको सिद्धान्त भनेको त लोकल लेभलबाटै एलायन्स गरे पनि लोकल लेभलबाटै, नगरे पनि लोकल लेभलबाटै हुनुपर्ने। तपाईँहरूले त यसरी तान्ने घचेट्ने नगर्नुपर्ने होइन।
त्यही भएर त लोकललाई दिइसकेको छ।
अनि तपाईँहरू किन माथिल्लो लेभलबाटै एलायन्स गर्नुहुन्छ त?
हामी सर्कुलरै गरिदिएको छ तल। सर्कुलर के गरिदिएको छ भने तल कसित मिल्दाखेरि ठिक हुन्छ त्यही अनुसार गर्नु भनेर भनिदिएको छ।
त्यसमा चाहिँ हाम्रो प्रधान शत्रु फलानो, प्रधान मित्र फलानो भनेर पठाउनु भएको छैन?
शत्रु होइन, शत्रु कहीँ भनेको छैन। कहाँ छ शत्रु भने?
छैन।
तब त्यो तपाईँको कुरा हो त्यो।
अचेल भन्नु छोड्नु
कहाँ शत्रु भनेको छ, कहाँ छ बताउनुहोस् तपाईँले, कहाँ छ तपाईँ बताउनुहोस् न प्रकाशजी, त्यत्तिकै तपाईँ नबोल्नु न।
नत्र त प्रधान शत्रु फलानो भन्ने हुन्थ्यो नि।
हामीले प्रधान शत्रु काङ्ग्रेस भनेर कहाँ लेखाएको छ बताउनुहोस्।
मैले प्रधान शत्रु काङ्ग्रेस भनिनँ नि,
अहिले प्रमुख प्रतिद्वन्द्वी काङ्ग्रेस हो, यो डिक्लेयर कुरा
प्रधान शत्रु फलानो भनेर लेखेर पठाउनु भएको छैन मात्रै भने मैले।
प्रमुख प्रतिद्वन्द्विता काङ्ग्रेससित हो, यो त घोषित कुरा हो। यो अहिले पनि म बोलिरहेको छु, हामीले लेखेर पनि भनेका छौँ, तर हामीले प्रधान शत्रु काङ्ग्रेस भनेर कहीँ लेखेको छैन।
अचेल लेख्नु भएको छैन।
अब हिजो त कहाँ कहाँ के के लेख्यो, हिजोका कुरा त्यो चाहिँ समीक्षा कुरा हो। पहिला काङ्ग्रेसले के गर्यो, हामीले के गर्यौँ, त्यो त बेग्लै कुरा हो।
अब यो दोस्रो चरणमा चाहिँ मतलब चाहिँ एलायन्स बदलिनु पनि सक्छ तपाईँहरूको।
एलायन्स विभिन्न ठाउँमा विभिन्नसँग हुनसक्छ।
अहिलेको एलायन्सको अनुभवले के भन्यो त तपाईँहरूलाई?
कहीँ तपाईँलाई म भन्छु, कहीँ राप्रपासित हुनसक्छ, कहीँ माओवादीसित हुनसक्छ, अरू विभिन्न पार्टीसित आवश्यकता हेरी हुनसक्छ।
यो अहिलेको एलायन्सको अनुभव चाहिँ के रह्यो त?
यो अनुभवबाट चाहिँ के भन्दाखेरि आवश्यक ठाउँमा एलायन्स गर्नुपर्छ, फेरि पनि आवश्यक ठाउँमा है। अब हामी आफै जित्छौँ भने एलायन्स गर्नु जरुरी नै छैन है, त्यहाँ हामीले जित्न सक्ने सम्भावना छैन, अर्कोसित मिलेर जितिन्छ भने गर्नुपर्छ। त्यो त्यहाँको पार्टी कमिटीले बुझ्ने कुरा हो, स्थानीय पार्टी कमिटीले बुझ्नुपर्छ। यसबारेमा समयमै ध्यान दिनुपर्छ र समयमै प्रचार प्रसार गर्नुपर्छ, जसबाट कि अहिले राप्रपासित गर्दाखेरि जसरी एउटा अलिकति टेक्निकली केही समस्या भयो त्यस्तो स्थिति नरहोस्। समयमै कसित एलायन्स गर्ने हो, समयमै गर्ने, समयमै निर्णय गर्ने, त्यही अनुसार चाहिँ मतदाताको बिचमा पनि त्यो अनुसारको प्रचार काम पुर्याउने त्यो काम गर्नुपर्छ।
अन्त्यमा एउटा प्रश्न सोधेँ तपाईँहरूलाई, तपाईँको अघिल्लो संविधान सभाको घोषणापत्रमा हामी बन्द गर्दैनौँ भन्ने कुरा उल्लेख थियो होइन कि
हजुर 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 हो, होइन, नेपाल बन्द जस्तो कार्यक्रम गर्नुहुन्न भन्ने हाम्रो चाहिँ भनिरहेछौँ हामीले।
गर्दैनौँ भनिन्छ है। अब अहिलेको स्थानीय तहको यो पहिलो चरणको चुनावले तपाईँहरू फर्स्ट पार्टी हुनुभएको छ होइन?
हजुर हो।
हिजोकै दिनमा रसुवा बन्द गर्नुभयो,
अब के छ भने नि, अब कतिपय ठाउँमा त्यहाँ स्थानीय तहमा गऱ्यो भने यो हाम्रो कुनै सेन्ट्रल प्लान, कुनै योजना होइन, कतिपय ठाउँमा हुनसक्छ, तर हाम्रो आम रूपमा चाहिँ बन्द गर्न हुन्न भन्ने हाम्रो नीति हो।
अनिश्चितकालीन त्यो पनि।
त्यो कसले कहाँ कसरी गरेको छ त्यो बेग्लै कुरा हो।
त्यसलाई तपाईँहरूको कुनै निर्देशन, सुझाव अथवा के पनि जाँदैन त्यसलाई तल्लो तहमा
कुनै हाम्रो सेन्ट्रल प्लान होइन त्यो। छ स्थानीय रूपमा होइन, सेन्ट्रल प्लान बन्द गर भनेर हामी कहीँ भनेको छैन।
नगर पनि भन्नुहुन्न।
अनि अब त्यो त एक्सिडेन्टली अचानक कहीँ हुनसक्छ त्यस्तो
पार्टीको घोषणापत्रको विपरीत भएन भन्ने लाग्दैन?
होइन, त्यो बन्द गर्ने कुरा हाम्रो छैन, हाम्रो नीतिमा छैन। कतिपय ठाउँमा घटनाक्रममा गर्न सक्छन्, त्यो अलग कुरा
यसको मतलब चाहिँ तपाईँहरूको कमान्डमा कार्यकर्ता छैनन्
छ। त्यो चाहिँ फेरि अब बन्द गरिरहने कुरा त हुँदैन नि त, बन्द गरिरहने अब त्यहाँ कुरा छलफल चल्दै होला, कुराकानी गर्दै होला।
अनि नगर पनि भन्नुभइन्छ।
घटनाको कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने कुनै एउटा घटना घट्छ, घटिसकेपछि आक्रोशमा त्यहाँ चाहिँ केही काम हुनसक्छ।
मलाई चाहिँ मैले यो प्रश्न यस कारणले मात्र सोधे हो कि तपाईँलाई रसुवाको घटनामा अहिले जवाफ दिनुहोस् भन्न खोजे होइन। तपाईँले घोषणापत्रमा पुरानै नहुने कुरा किन लेख्नुहुन्छ मात्रै भन्नको लागि सोधेँ
होइन, हाम्रो त्यो हामी चाहिँ के भन्दाखेरि नेपाल बन्द गर्ने जस्तातिर जानुहुन्न भन्ने हाम्रो घोषित कुरा हो। अहिले पनि तपाईँलाई भन्न चाहन्छु, त्यस होइन त्यो होइन, कहाँ बन्द गर्ने घोषित कहाँ छ, कहाँ गरेको छ निर्णय बन्द गर्ने कि हाम्रो निर्णय छ कहीँ, सर्कुलर छ कहीँ, निर्देशन दिएको छ कहीँ?
र बन्द गरेको पनि घोषित कुरा हो। अनि रसुवा बन्द गर्नु भने
अब त्यहाँ एउटा के हुन्छ भने कहिलेकाहीँ त्यस्तो घटना पर्दा निश्चित कतिपय ठाउँमा त्यस्तो हुनसक्छ, तर हाम्रो बन्द गर्नुपर्छ भन्ने कहीँ हाम्रो निर्णय निर्देशन छैन।
अनि बन्द गरे त सत्य हो नि त। त्यही त भने निर्णय निर्देशन छैन, बन्द पनि छ।
के के ठाउँ हुन्छ, कहीँ हामीले जाँदा हामी जे जे भन्छौँ त्यो यस्तो मेसिन यन्त्र जस्तो चाहिँ के भन्दाखेरि पार्टी पङ्क्ति सिङ्गो जनता भनेको चाहिँ मेसिन होइन कि हामीले एक ठाउँ बटन चबाउने बित्तिकै सर्र चल्छ। मानिस हो नि, मानिस यन्त्र होइन के, पार्टी यन्त्र होइन हो।
मानिस त झन् विवेकी हो नि,
त्यो विवेक भनेको पनि के हो, यन्त्र जस्तो हुँदैन। यो हामीले के बुझ्नुपर्छ भन्दा मानिस मेसिन होइन, यन्त्र होइन।
विवेक त झन् यन्त्रभन्दा माथि हो नि। मेसिन र यन्त्र त मानिसले बनाउँछ नि,
मानिसले बनाउँछ त मेसिन एउटा बटन दबाए जस्तो मान्छे चल्दैन, पार्टी त्यसरी चल्दैन। त्यहाँ हरेकका विवेक आफ्ना आफ्ना सोचाइ विचारहरू अभिव्यक्त हुन्छन्, अनेक हुन्छ नि, होइन, अनेक हुन्छ, अनेक हुन्छ, अनेक हुन्छ मान्छेको चाहिँ विवेक, तर त्यसलाई आम रूपमा एउटा कन्ट्रोलमा ल्याउनुपर्छ फेरि।
भनेको सनकले पनि चल्छ, कहिलेकाहीँ अभिमानले पनि चल्छ, कहिलेकाहीँ घमण्डले पनि चल्छ।
त्यसो भएर मेसिन चलाए जस्तो पार्टी चल्छ भन्ने कुरा चाहिँ गलत, त्यो नै गलत धारणा।
त्यसलाई त नीतिले टाइट गर्नु पर्यो।
नीति र सिद्धान्तले चल्ने हो, त्यो मेसिन चलाए जस्तो हुँदैन कि बटन थिच्ने बित्तिकै अफ अन हुन्छ त्यस्तो हुँदैन।
अब त्यो नीति सिद्धान्तले पनि खास तान्न छोडेछ त्यो।
चल्छ चल्छ, तर मेसिन चलाए जस्तो हुँदैन। यति कुरा बुझ्नुहोस्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।